दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 83बाट 1500 मिटर माथि धरमपानी भन्नु पऱ्यो है।
हजुर।
सर, तपाईँको समस्या के हो भन्नुहोस्।
हाम्रो समस्या अहिलेलाई झ्याप्प देखिएको समस्या यो बाटो विस्तार गर्ने क्रममा बाटो त विस्तार गर्न दिनु पर्यो।
हजुर हजुर
त्यसपछि यो जति यो खन्यो नि डोजरले, यसको लागि तपाईँको वालको लागि वडा अथवा नगरसँग
हजुर हजुर
अपेक्षा गर्छु मैले यो।
अपेक्षा।
हजुर, किनकि अहिले जति फर्म देख्नुभयो त्यो सबै जोखिम भयो कि यो पोलहरू लड्ने भयो, ड्रागन पहिरो जाने जस्तो समस्या देखिएको भएर त्यो चाहिँ नगर वडा अथवा नगरले 60 मिटर छ यो, लगभग 60 देखि 70 मिटर होला।
दर्शक थोरै हामी के जोन फर्म। हजुर हजुर त्यसो नगरले। हजुर हजुर
यो वाल चाहिँ लगाइदिए
वाल चाहिँ लगाइदियो भने अलिकति चाहिँ हाम्रो फर्म चाहिँ अलिकति सुरक्षित हुन्थ्यो भने मजाले।
सुरक्षित हुन्थ्यो। हजुर
दर्शक पनि एकैछिन म जोड्न चाहन्छु। यहाँ चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ उहाँले चाहिँ लगभग लगभग 6000 बिरुवा ड्रागन फ्रुट लाउनु भएको छ। हामीले अघिल्लै भिडियो पनि बनाइसकेका छौँ, यो लास्ट हो। तपाईँले हेर्न सक्नुहुन्छ। पछि थोरै क्यामेरा घुमाउनुहोस् त, यो पछि तपाईँको सबै ड्रागन फ्रुटको चाहिँ यो छ। यो हामी अहिले थोरै यता घुमाउनुहोस् त, हामी जहाँनिर अहिले उभिरहेको छौँ यो चाहिँ यो फर्ममा जाने, यसको पछाडि तपाईँको ड्रागन फ्रुटको चाहिँ सबै चाहिँ तपाईँको जङ्गलै छ। यहाँले ड्रागन फ्रुट लाउनु भएको छ र यो चाहिँ गेट हो है। उहाँको चाहिँ माग, उहाँको चाहिँ समस्या उहाँले थोरै राख्न चाहनुभएको के हो भन्दाखेरि म थोरै क्लियर भनिदिन्छु। उहाँको चाहिँ यो फर्म हो जुन यहाँबाट यहाँले गेट बनाउनु भएको छ, यहाँबाट यता जाने सबै तपाईँ यहाँको फर्म हो र यहाँको यो बाटो खन्दाखेरि अलिकति चाहिँ फर्म झर्ने हो कि भन्ने समस्या हो नि सर, होइन?
हजुर सर, हो।
यसलाई चाहिँ नगरले थोरै चाहिँ यहाँ चाहिँ वाल लगाइदिए देखुन् अलिकति चाहिँ हाम्रो चाहिँ फर्म चाहिँ बच्थ्यो कि सुरक्षित हुन्थ्यो कि भन्ने उहाँको चाहिँ जिज्ञासा हो, अपेक्षा हो है सर।
थोरै चाहिँ वाल हजुर सुरक्षित हुन्थ्यो। हजुर हजुर सर।
र हामीले चाहिँ यही भिडियो मार्फत पनि थोरै के अरे नगरपालिकालाई हामीले यसप्रति पनि थोरै ध्यान आकर्षण गराउन चाहन्छौँ। Okay, thanks for watching everyone.